सानो आउनु चाराली काँकरभिट्टा धुलाबारी कोही छ, कोही छ? वानली वान तुफान होइन।
Yes.
जो सही गाइस, तपाईँलाई फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। अनि आज चारालीको केटो फेरि घर फर्किँदैछ आफ्टर लङ टाइम पछाडि। अनि हाम्रो गाडीमा हाम्रो आमाहरू हुनुहुन्छ, आमाहरू चाहिँ यस्तो अन्डाहरू खाँदै हुनुहुन्छ कि उसिनै भएन आमा।
Yes.
आमाहरूले चाहिँ अन्डाको क्यारेट उठाउनु भयो अहिले भर्खरै। हेर्नु न हातमा अन्डा बोक्नु भएको आमाले, ए अन्डा उठाइराख्नु भएको छ।
के अन्डा
अनि अर्को यता पनि आमाले अन्डा खाँदै हुनुहुन्छ।
Hello, hello.
त्यो बजार बेच्न राखेको हुन्छ नि छेउछेउमा, ए अन्डा आमाहरूलाई म सब उठाउनु भयो आमाले। उहाँहरूले अन्डा यसरी यति खानुभयो कि होइन, उठाइदिनु भयो क्या।
होइन, दुईटा मात्रै,
होइन आमा, तपाईँले कतिवटा उठाउनु भयो आमा अन्डा?
दुईटा।
दुईवटा उठाउनु भयो। अनि उहाँ अर्को आमाले कतिवटा उठाउनु भयो?
हजुर, दुईटा।
दुईवटा। उहाँ अरे उहाँ
12 भयो।
दुईवटा उठाउनु भयो आमाले। अनि आमाले कति उठाउनु भयो आमा तपाईँले पनि? आमाहरू अन्डा खाँदै हुनुहुन्छ। अनि हाम्रो गाडीमा छैन क्या मान्छेहरू कोही। आमाहरूको अन्डा हेर्नु न यहाँ, आमा। तपाईँ कहाँसम्म जानुहुन्छ दाजु?
म शान्ति मार्ग कालीझोडा।
शान्ति मार्ग कालझोडा होइन दाजु?
यस
यस, हामी सँगै छौँ है। आमा तपाईँहरू कहाँसम्म जाँदै हुनुहुन्छ? जानुभएको काकर भिट्टा?
कहाँ गएर भेट नानी? हजुर
हजुर हजुर, म चाराले आमा, चाराले गएको। तपाईँहरूको भिडियो नि आमा तपाईँले हेर्न सक्नुहुन्छ, युट्युबमा हालिदिन्छु नि फेरि म त।
हजुर हजुर हजुर
मेरो च्यानल छ कि, म त्यहाँ हाल्छु तपाईँहरूको भिडियो ल।
हजुर, हस् हस् हस्,
मेरो च्यानलको नाम सुन्न चाहनुहुन्छ?
हजुर।
तपाईँ सुन्न चाहनुहुन्छ दाइ?
यस यस चारालीको केटो।
चारालीको केटो। यस, चारालीको केटोमा उहाँहरूलाई होइन, म पनि हेर्छु, तपाईँहरू पनि हेर्नुहुन्छ र उहाँले पनि हेर्नुहुन्छ भरे गरेर है। अनि जसमा चाहिँ बिर्तामोडदेखि हुन्छ नि, लङ टाइममा चाहिँ घर जाँदैछु मेरो गाउँ क्या, किनभने नि हाम्रो टोइलेट चाहिँ भरिएको छ सफा गर्नको लागि।
यस
सफा गर्न जाँदैछु है। अब हेरौँ, अब आफैले सफा गर्न त सक्दिनँ होला, गाडी बङ्गाएको छु मैले होइन, त्यहाँ गएर सफा गरेर टोइलेट सरसफाइ चाहन्छ है घरमा जाने। आमा मेरो घर चाराली नि, चाराली 18 कोठे आइतबारे बजार अहिलेको त्यो हो क्या।
आइतबारे बजार।
हजुर, आइतबारे बजार मेरो घर चाहिँ त्यहीँ हो नि त। जे होस् मेरो घर चाहिँ कहाँ तपाईँहरूलाई मैले भने होला, मेरो घर 18 कोठे हो, 18 कोठे चारालीको केटो घर होइन। अनि त्रिदेव कलेज चाहिँ मेरो कलेज हो, तर अहिले गएको छैन म है। अनि कहिले काहीँ ओहोर दोहोर गरिरहेको छु। अनि सँगसँगै होइन म धेरै पछाडि आएको छु क्या, भिडियोमा प्रायः बनाउने टाइम छैन मसँग गाइस, नत्र भए तपाईँहरूलाई म वानले वान हुँदा न्यु डे न्यु डे हरेक अपडेट दिइरहेको थिएँ। अब मसँग टाइम छ होइन। यहाँ हाम्रो दाजु पनि हुनुहुन्छ सँगै, मसँगै।
यस
उहाँ दाजु काठमाडौँतिर प्रायः बस्नुहुन्छ नि दाइ।
यस काठमाडौँ स्टुडेन्ट। यस काठमाडौँ पढेर आऊ। म चाहिँ अश्विन why Limbu है। म चाहिँ फेसबुक फ्रेन्डहरू को कोही हुनुहुन्छ होला, साथीहरू चिन्नुहुन्छ होला है, हेरिदिनु है। म पनि यहाँ चाराली केटोमा जोडिएको छु आज है युट्युबमा।
यस यस,
यस यस सबैले हेरिदिनु होला।
सबैले हेरिदिनु है। उहाँ अब उहाँले पनि भनिहाल्नु भयो मेरो लागि प्लिज लाइक सेयर सब्सक्राइबर बढाइदिनु पऱ्यो तपाईँहरूले। अनि तपाईँहरूको साथीहरूलाई पनि ट्याग गरिदिनु ल। सँगसँगै यस्तो मजा हान्नुपर्छ कि हामी यस्तो चिला हान्नुपर्छ कि हाम्रो झापालीहरूले त है हरेकलाई अगाडि बढाएको छ। झापालीहरूले झापालीलाई सहयोग गर्नु पऱ्यो है। कि कसो आमा हो भन्नु त?
Yes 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 yes
हाम्रो दाइले पनि यस भन्दै हुनुहुन्छ, म पनि yes yes yes.
keep support.
Keep supporting guys है।
Yes
तपाईँहरूको साथ सहयोग र मायाले अहिलेसम्म होइन मैले युट्युबमा दाजु मैले फोटो हाल्न पाइसकेँ, मेरो 500 सब्सक्राइबर क्रस भइसकेको छ होइन।
yes
अब छिट्टै नै 1K पुग्छ भन्ने आशा छ तपाईँहरूको साथ र सपोर्टले गर्दा है। अनि अहिले हामी गाडीमा छौँ, हाम्रो सानो हात्ती गाडीमा होइन, त्यो बुटाबारी लगभग आइसक्यो। यहाँ अरू अरू गाडीले चाहिँ पुरा हामीलाई होइन भेट्न खोज्दैछ क्या, तर भेट्न सकिरहेको छैन क्या। हेर्नु न यहाँ आमा म हामीले जितिसक्यौँ क्या यहाँ। आमा हो यो बगान बगान, ए बगान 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 है इधर सब बुटाबारी बगान हो यो सब। बुटाबारी रोडमा छौँ हामी। खाली छ गाडी नजाने, ए पेसेन्जरहरूलाई भनेको गाडी खाली छ, तर नजानेहरू क्या उहाँहरू अलिकति हुन्छ नि वेटिङ कसैलाई पर्खिराख्नु भएको छ क्या। म पनि कसैलाई पर्खिराखेँ भने चाहिँ होइन ड्राइभरको हुन्छ नि, मतलब ड्राइभर होइन खलेहरूले क्या, ओ भाइ आइज गाडीको सिट खाली छ भन्छ, तर म गइहाल्दिनँ क्या, किनकि कसैको इन्तजार भनेको इन्तजार हो नि त। अनि अब टक्क बुटाबारी क्रस भइसके पछाडि हाम्रो गाडी चाहिँ होइन हामी जाँदैछौँ क्या, रोड हुन्छ नि सन न न न गरेर क्या, खाली छ नि त होइन।
yes
धेरै मान्छे भएको त कस्तो गर्मीले प्याक प्याक हुन्छ क्या, फेरि खाली खाली छ क्या, खाली गरेर त यस्तो मजा आउँछ, यस्तो मजा आउँछ कि होइन। यता सुत्दा पनि भयो, उता सुत्दा नि भयो, सामानलाई फुत्ता फाल्दा नि भयो। ओ एम्बुलेन्स जस्तो आवाज आउँछ क्या यो गाडीले यार। ओइ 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 आम्मो क्या तुफान आइरहेछ क्या। उहाँ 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 लुइ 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 एट अगाडि गाडीको लाग्यो। जाडो हो क्या, जितेर गयो हामीलाई, हाम्रो जितेर गइसक्यो। दाइ कहिले कुदाउनुहुन्छ छिटो? तर होइन छिटो भनेको चाहिँ जीवनको खतरा हो क्या, टक्क बिस्तारै जाने होइन, नियमको पालना गर्दै।
हो हो,
हतार किन, आखिर एक न एक दिन त माथि जानै पर्नेछ।
आरामले जाने हो।
सुरुमा जमिनमा गाडी हुन्छ या खर्यानी हुन्छ, अनि माथि जानै पर्नेछ नि त। त्योभन्दा अगाडि चाहिँ कहाँ जाने, आनन्दले जाने हो, हेर्दै जाने हो नि त। बी केयर होइन, सेफ हुँदै।
फास्ट गऱ्यो भने दुर्घटना हुन्छ, चोटपटक लाग्छ, त्यही भएर आनन्दले हेर्दै जाने हो मजाले है, सहज वातावरण बनाउँदै बनिँदै जाने हो क्या गाई। जहिले पनि जिन्दगीमा चाहिँ हतार गरेर काम छैन होइन, हतार गऱ्यो भने चाहिँ जीवनको खतरा हुन्छ क्या जहिले पनि।
ल मेरो गन्तव्य आउँदैछ शान्ति मार्ग।
हजुर दाजुको गन्तव्य शान्ति मार्ग है।
शान्ति मार्ग समुद्र म चाहिँ है, शान्ति मार्गबाट म चाहिँ है अर्जुन धारा 11बाट है बिलोङ्स अर्जुन धारा 11 सालबारी झापा नेपाल।
हजुर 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 बिलोङ्स गर्नुहुन्छ उहाँ चाहिँ सालबारी हाम्रो पर हुनुहुन्छ नि त्यो दाइहरूको गाउँतिर रहेछ हाम्रो दाइ घर। जे होस् खुसी लाग्यो, उहाँको शान्ति मार्ग लगभग आइसक्यो।
ल मेरो चाहिँ आइपुग्यो है।
ल दाजु ल मजाले जानु दाजु।
ल भने हेरौँ ल है।
हुन्छ मेरो दाजु, मजाले जानु है दाजु। ल ल फेरि फेरि भेट्नुपर्छ। उहाँ दाजु हामीलाई छोडेर हाम्रो भनौँ न बिचको यात्रा कस्तो हाँसी मजाक भएर उहाँ गइसक्नु भएको छ। अनि हामी छौँ अहिले यहाँ छौँ शान्ति मार्ग हुँदै हाम्रो चारालीको वन भइहाल्यो यो होइन। अनि हामी रोडमा छौँ सर र र र र र र अहिले चाहिँ म आइसकेँ हेर्नु न हाम्रो चारालीको वन जङ्गलहरू क्या, यो चाहिँ वरिपरिको क्या यहाँ होइन, रोडबाटै अब देखिहालिन्छ, बाहिर ओर्लेर हेरौँ होइन। पाउपातीहरू पनि आइसक्यो क्या लगभग क्या। हाम्रो चारालीको पाउपाती हाम्रो सम्पत्ति है, हाम्रो ठाउँको पहिचान हो यो चाहिँ। टक्क यहाँ अरे कति राम्रो रुख छ, हाम्रो आर्मी क्याम्प ब्यारेक पनि छ यहाँ अरे होइन। सर र र र र र र र त मेरो घर हो कि, मलाई त एक्स्ट्रा फिल भइहाल्छ चारालीमा आउने बित्तिकै के भएको हो है। आइसक्यो लगभग चारालीको नजारा गाइस, सर र र हेर्ने हेरौँ है गाइस चारालीको नजारा चाहिँ टक्क सर र आइसक्यो चाराली। ल ड्याङ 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 इलाम रोड भइहाल्यो हाम्रो यो है। यता हाम्रो गाडीले फेरि दिन्छ क्या हामीलाई। ल ठ्याक्क आइसक्यो, चाराली पनि आइसक्यो। मेरो गाडी भाडा तिर्नुपर्ने हाम्रो दाजुलाई। हेलो दाजु, 20 रुपियाँ होइन भाडा? लु ओ पराउनुहोस्। ल दाजुलाई मैले 20 रुपियाँ दिएँ। मेरो काम भनेको एटिएममा जानुपर्ने छ है, 2-3 रुपियाँ निकाल्नु पर्ने छ, धेरै पैसा त छैन मसँग होइन। यसो अब सरसफाइको लागि हो पैसा त्यो पनि होइन, काम गर्ने ठाउँको मान्छेहरूले त दिएन नि त, अनि अब आफ्नै पैसाबाटै निकाल्नु पर्ने भयो। त्यहाँ हेरौँ एटिएम बन्द छ खुल्ला छ यहाँनिर। हाम्रो चारालीको एटिएम भनेको चाहिँ होइन, ग्लोबलको चाहिँ यहाँ छ क्या, कताको एटिएम पनि गाडीले छेको त खुलेको छैन क्या एटिएम। ओहो म त आइसकेँ यहाँनिर, पैसा निकाल्न आयो क्या पैसा। यहाँनिर मान्छे हुनुहुँदो रहेछ लगभग है उहाँ। यहाँभित्र हो हाम्रो पैसा निकाल्ने ठाउँ। पैसा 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 एटिएममा गएको मान्छे रहेछ क्या। एटिएममा भेनाको सेलुनमा आएको, भेनाको सेलुन पुरै खाली छ क्या। खाली भएको बेलामा पनि त अरू दिन भेनाले यहाँ भिडियो नबनाला कान्छ, अलिक राम्रो सेलुन भएपछि नि त बनाइदिन्छु भन्छन् क्या। तर हेर्नु न भेनाको सेलुन हो क्या यो चाहिँ। आइसक्यो अब एटिएममा जाने हो, पैसा चाहिँ निकाल्ने। हेर्नु न टक्क मेरो गेटअप ब्याग स्याग बोकेर छैन, सर्ट पनि यसो लगेर चाहिँ आमामा पैसा निकाल्न जाने हो, पैसा निकाल्न आउँदाखेरि एटिएममा त कार्ड पनि चलेन आज त, माथि जानुपर्छ ब्याङ्कमा, भएन यहाँ कामै भएन, काम भएन यहाँ। एटिएम चलेन तर ब्याङ्कमा गएर स्क्यान गरेर मैले चाहिँदो पैसा 4000 निकालिसकेँ क्या मैले यहाँ। यो दाइले हेर्दै थियो कि हेराइदिएको के छ दाइ, आफ्नै धुनमा छ, मलाई केही छैन भने आफ्नै धुनमा छु। पैसा अब एटिएमबाट भएन, ब्याङ्कबाट निकाल्यो, मेरो काम छ, घर खुली हान्नुपर्छ गाइस। घरतिर भेटौँ ल। घरमा टोइलेट भरेको छैन, अनि ट्याङ्की पनि बोलाइसक्यो क्या, आइसक्यो। गाडी पनि टोइलेट सफा गर्ने गाडी आइसक्यो क्या। यसको पाइप भनेको चाहिँ यति लामो छ क्या, घरभित्रसम्म छ क्या, पुरा यो हुन्छ नि के भन्छ त्यो अजिङ्गर जस्तो क्या बटारेर क्या। यहाँ पाइप यसको यहाँ बिछाइराखेको छ, तल छ पाइप चाहिँ होइन। अनि हाम्रो टोइलेट चाहिँ फुल भरिसक्यो क्या यहाँ, टन्नै भइसक्यो यहाँ। यसको रुखको लेदोहरू फुल ट्याङ्की भइसक्यो क्या। त्यसरी लगेको छ यो पाइप चाहिँ, गुमा टक्क राखेको चलिसक्यो। हाम्रो गाडी पनि चलिसक्यो, सरसफाइ गर्ने गाडी होइन। हाम्रो मेचीनगर 13को भनेको चाहिँ 14को परिसक्यो चाहिँ। र पनि ठिकै छ। म दाइहरू कहाँबाट आउनुभएको दाइ तपाईँहरू?
यो बाह्रकै हो नि, खानेपानीको संस्था।
खानेपानीको संस्थामा दाइलाई चाहिँ अघि मैले कल गरेको थिएँ नि त म दाइहरूलाई। म दाइ कल गर्ने म यो बिर्ताबाट कल गरेको थिएँ कि मैले। कसैलाई पनि चाहियो भने अब कसैको घरमा टोइलेट भरिएको छ भने यो गाडीहरू छ है, फोन नम्बर पनि म तपाईँहरूलाई यहाँबाट देखाइदिन सक्छु होइन। मलाई पनि चाहिएको छ, यो फोन नम्बर पनि यहाँ छ गाइस है। हजुर हजुर, नम्बर रङ छ भन्नुहुन्छ उहाँ, र पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ चारालीको केटोलाई, तपाईँहरूलाई म नम्बर दिइहाल्नेछु। आजको दिन हो क्या, विगत हुन्छ नि 12-13 वर्ष पुरानो हाम्रो टोइलेट हो है। कहाँ गयो हाम्रो टोइलेट पनि ट्याङ्की क्या, आज सफाइ हुँदैछ क्या, त्योभन्दा अगाडि सफा भएको थिएन। अब मान्छेले कमाएपछि धन भनेको ब्याङ्कमा राख्छन् होइन, अनि अब कति कुरा चाहिँ बचेको धन त ब्याङ्कमा राख्छन् नि, तर खर्च चाहिँ केमा पो खर्च भएको चाहिँ यसरी स्टक हुन्छ क्या यार। अनि आज सफाइ हुँदैछ, म बिटिएमदेखि मेरो घरसम्म आइसकेँ टोइलेट सफा हान्नको लागि भन्दा कुसाएर आफैले हान्ने होइन कि, गाडी पनि बोलाएको छैन। अब अहिलेको समयअनुसार त चल्नु पऱ्यो नि त, गाडी पछाडि त गाडी तल छ है, टोइलेट सफा हुन्छ आज क्लिन। अनि त्यहाँदेखि फेरि स्टोर गर्दा जति स्टोर गर्न मन लाग्छ त्यति स्टोर गर्न सकिन्छ क्या यार। होइन गाइस, यो आज टोइलेट पनि सफा हुँदैछ है, लगभग हुन्छ पनि आज होइन। आज टोइलेट सफा गर्ने काम हाम्रो अभियान होइन। ओइ भतिज लड्छस् नि लड्छस् कहाँ हेरेको त, ए लड्छेस् लड्छेस् त्यस केही छैन। अब आजको मेरो भिडियो पनि यहीँसम्म हुन्छ, किनकि बिटिएमदेखि आयो टोइलेट सफा गर्ने, टोइलेट सफा गर्ने रिजन पनि थाहा पाइहाल्नु भयो, भरेको थियो त्यही भएर टोइलेट सफा गरेको, नत्र त किन सफा गर्ने होइन। फेरि अर्को नेक्स्ट भिडियोमा बबाल दिनेछु अनि बबाल तरिकाले भेट्नेछु। अनि तपाईँहरूले यस च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने प्लिज किप सपोर्टिङ यार गाइज, तपाईँहरूको साथ सहयोग र मायाले गर्दा होइन हौसला मिलिरहेको छ। हिजोको दिनभन्दा आजको दिन बेहतर, भोलिको दिन झन् बेहतर हुनेछ है गाइज। ल ल बाई बाई।